नमस्कार सम्पूर्णमा। तपाई पनि नेपालभन्दा बाहिर बस्नुहुन्छ र तपाईसँग एनटिसीको सिम छ तर तपाईले प्रयोग गरिराख्नु भएको छैन भने तपाईले विदेशबाटै आफ्नो एनटिसीको सिममा इन्टरनेसनल रोमिङ एक्टिभ गरेर युज गर्न सक्नुहुनेछ। कसरी इन्टरनेसनल रोमिङ एक्टिभ गर्ने, के छ प्रोसेस र कसरी युज गर्न सकिन्छ आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँनिर गुगललाई ओपन गरेको छु, तपाईले पनि कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईले नेपाल टेलिकम रोमिङ सर्भिस लेखेर यसरी सर्च गर्नुहोला। यसरी तपाईले नेपाल टेलिकम रोमिङ सर्भिस लेखेर सर्च गरिसकेपछि एनटिसी नेट एनपी भनेर तपाईले वेबसाइट देख्न सक्नुहुनेछ। यो वेबसाइटमा क्लिक गर्नुहोला। त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ प्रिपेड रोमिङ रजिस्ट्रेसन फर्म र पोस्टपेड रोमिङ रजिस्ट्रेसन फर्म। हामीले प्रयोग गर्ने भनेको प्राय प्रिपेड नै हो, सबैले युज गर्ने प्राय ज्यादा प्रिपेड सिम नै हो। त्यसैले यहाँनिर प्रिपेड रोमिङ रजिस्ट्रेसन फर्म छ नि, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर यो फर्म तपाईले देख्न सक्नुहुनेछ। यो फर्मलाई तपाईले डाउनलोड गरेर आफूले ह्यान्डराइटिङमा भरेर एनटिसीलाई मेल गर्नुपर्ने हुन्छ। यहाँनिर के के कुरा भर्नुपर्छ भनेपछि तपाईले आफ्नो फुल नेम, त्यसपछि मोबाइल नम्बर, जुन मोबाइल नम्बर तपाईले एक्टिभ अथवा इन्टरनेसनल रोमिङ एक्टिभ गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर, त्यसपछि तपाईको एड्रेस इन नेपाल भनेको छ, नागरिकतामा जुन एड्रेस छ त्यही एड्रेस यहाँनिर राख्नुहोला। त्यसपछि सिटिजनसिप नम्बर भनेको छ। सिटिजनसिप नम्बर राख्दाखेरि तपाईले कुन नागरिकताबाट, घरको अन्य सदस्यको नागरिकताबाट निकाल्नु भएको हो वा तपाईको आफ्नै नागरिकताबाट निकाल्नु भएको त्यो कुरा चेक गर्नुहोला। पहिले जुन नागरिकताबाट निकालिएको छ सिम त्यही नागरिकताको नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि युज फ्रम भनेको छ, नागरिकता बनेको मिति यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिर पासपोर्ट नम्बर, इन्डियामा हुनुहुन्छ भने पासपोर्ट नम्बर परेन, अन्य कन्ट्रीमा हुनुहुन्छ भने तपाईसँग पक्कै पनि पासपोर्ट नम्बर छ होला, त्यो पासपोर्ट नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि कन्ट्री भिजिटिङ भनेको छ, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको नाम राख्नुहोला। इन्डियामा हुनुहुन्छ भने तपाईँले पासपोर्ट नम्बर नराखे पनि हुन्छ, अनि कन्ट्रीको नेम भने राख्नुहोला। त्यसपछि यहाँनिर सिग्नेचर र डेट राख्नुहोला। सम्पूर्ण कुरा तपाईँले फुलफिल गर्नुहोला र फुलफिल गरिसकेपछि एनटिसीमा मेल पठाउनु पर्ने हुन्छ यो फर्म भरेर। अब कुन इमेलमा पठाउने, कसरी पठाउने भनेर तपाईहरुलाई यहाँ अगाडि भिडियोमा देखाउनेछु। सबै कुरा रेडी भइसक्यो। अब तपाईले आफ्नो मोबाइलमा इमेल ओपन गर्नुहोला। तपाईले इमेल ओपन गरिसकेपछि यहाँनिर मेल गर्नुपर्ने हुन्छ। मेल गर्नको लागि कसरी गर्ने, यहाँनिर कम्पोज भनेको छ, यहाँनिर यो तपाईलाई थाहा नै छ होला, थाहा छैन भने यहाँनिर यो कम्पोज लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यो तपाईले नोट गर्नुहोला, यहाँनिर हेर्न सक्नुहुनेछ, म तपाईहरुलाई सो गरेर देखाउनेछु। roaming.support@ntc.net.np लेखेर यहाँनिर टुमा तपाईले यो इमेल एड्रेस राख्नुहोला। यसलाई तपाईले कपीमा नोट गरेर राख्न पनि सक्नुहुनेछ, नभए यसको स्क्रिनसट लिएर तपाईले सजिलै यो इमेल आइडी भने याद राख्नुपर्ने हुन्छ। यो भयो तपाईले सेन्ड गर्नुपर्ने इमेल एड्रेस, यो चाहिँ तपाईले करेक्ट राख्नुहोला। त्यसमा तपाईले सबै कुरा करेक्ट राखिसकेपछि अब ब्याक गर्नुहोला। तपाईले यहाँनिर इमेल एड्रेस बराबर राखिसकेपछि अब यहाँनिर सब्जेक्टमा तपाईले लेख्नुहोला इन्टरनेसनल रोमिङ एक्टिभ भनेर। यसरी तपाईले इन्टरनेसनल रोमिङ एक्टिभ लेखिसकेपछि यहाँनिर तपाईले केही थोरै रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ। तपाईले कुनै इङ्ग्लिसमा लेख्नु पर्दैन, नेपालीमा लेखे पनि हुन्छ। मेरो एनटिसीको सिम रोमिङ एक्टिभ गरिदिनु हुन अनुरोध गर्दछु भनेर तपाईले यहाँनिर लेखेर जुन अगाडि भरेको फर्म थियो नि त्यो फर्मलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईले ग्यालरीबाट फर्म कसरी एड गर्ने भन्ने कुरा थाहा छैन भने यहाँनिर माथि यो हेर्न सक्नुहुनेछ, यो यहाँनिर यो राउन्ड बाटो जस्तो, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फोटो क्यामेराबाट डाइरेक्ट उठाउन चाहनुहुन्छ अथवा ग्यालरीमा राखेको छ त्यो यहाँनिर अपलोड गरिदिनुहोला।
यहाँनिर तपाईले फर्म अट्याच गरेर सेन्ड गरिसकेको 24 घण्टाभित्र तपाईलाई मेल आउनेछ एनटिसीको टिमबाट, तपाईको सिम रमिङ एक्टिभ भइसकेको छ भनेर। कारणवश कुनै मिस्टेक भएको छ भने तपाईको सिम अथवा तपाईको फर्ममा यो मिस्टेक भएको छ, यो सुधार्नुहोस् भनेर रिक्वेस्ट पनि आउन सक्छ। त्यस्तो खण्डमा बाइचान्स कुनै अन्य कुनै रिक्वेस्ट आयो भने त्यो कुरालाई तपाईले फलो गर्नुहोला। यसरी तपाईले सजिलै विदेशबाटै आफ्नो एनटिसीको सिममा रमिङ एक्टिभ गर्न सक्नुहुनेछ। रमिङ एक्टिभ भइसकेपछि तपाईले कसरी सेटिङ गर्ने र कसरी तपाईले त्यहाँको लोकल नेटवर्कसँग कनेक्ट गर्ने भनेर कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला। अर्को भिडियोमा तपाईलाई सेटिङ गर्ने तरिका पनि सिकाउनेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।